दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई जन्मकैदको सजाय भएको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले बिहिबार आलमलाई जन्मकैदको सजाय सुनाएको हो। 2064 सालको चैतमा भएको विस्फोटको घटनामा घाइतेलाई इँटा भट्टामा जिउँदै जलाएको अभियोग लागेको थियो। यसमा दोषी ठहर भएको आलमलाई जन्मकैदको फैसला भएको जिल्ला अदालत सुरेतदार उद्धव डोडारीले जानकारी दिएका छन्। आलमसँगै चारजनालाई जन्मकैदको सजाय भएको। सुरतेदार डोडारीका अनुसार महताब आलम, शेष सुराज भन्ने शेषराज र बद्री सरहानीलाई जन्मकैदको सजाय तोकिएको हो। महताब पूर्व मन्त्री आलमका भाइ हुन् भने यो मुद्दामा मुक्ति शाहले सफाई पाएका छन्। त्यस्तै मोहम्मद मोन बिन शेष, फजाल शेष भन्दै सागिर अल गौरीशङ्कर शाह र शेष मालाकारको हकमा मुद्दा मुल्तावीमा राखिएको छ। उनीहरू भने फरार रहेको बताइएको छ। दर्शकबिन, 2064 सालको संविधान सभाको चुनावको अघिल्लो साँझ रौतहटको राजपुर स्थित फरबादमा बम बनाउँदा बनाउँदै विस्फोट भएको थियो। आलमको गोठमा भएको विस्फोटमा घाइते भएका ओसी अख्तर र त्रिलोक प्रताप सिंहलाई आलमकै इँटा भट्टामा हालेर जिउँदै मारिएको अभियोग लागेको छ। दर्शकबिन, अन्य भारतीय नागरिक समेत मारिएको बताइए तापनि अख्तर र सिंहको परिवारले मात्रै जाहेरी दिएका थिए। अलमका अङ्गरक्षक शेख सराजले सल्काएको चुरोट खसेर आगो सल्किँदा यो घटना भएको प्रहरीले अनुसन्धानमा खुलासा गरेको छ। भोलिपल्ट हुने चुनावमा ती बम पड्काएर बुथ कब्जा गर्ने आलमको योजना रहेको प्रहरीको भनाइरहेको हो। यस घटनामा प्रहरीले त्यति बेला जाहेरी नै लिन मानेको थिएन। जिल्लास्थित नेपाल बार एसोसिएसनको सहयोगमा हुलाकबाट सरकारी वकिलको कार्यालय मार्फत बल्ल तल्ल जाहेरी दर्ता भएको थियो। जाहेरी दर्ता भएपछि 2065 असारमा आलमलाई पक्राउ गर्न अदालतले अनुमति दिएको थियो, तर सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरिदिएको थियो। यस निर्णय विरुद्ध मृतकका परिवार महाधिवक्ताको कार्यालयलाई गुहार्न पुगेका थिए, तर महाधिवक्ताको कार्यालयले जिल्लाकै निर्णय सदर गरिदिएको थियो। दर्शकबिन, त्यसपछि भने उनीहरू सर्वोच्च अदालत पुगेका थिए। 2069 सालमा सर्वोच्च अदालतले महाधिवक्ताको कार्यालयको निर्णय खारेज गरेर थप अनुसन्धान गर्ने बाटो खोलिदिएको थियो, तर 6 वर्षसम्म रौतहट प्रहरीले यो मामिलामा फर्केर समेत नहेरेको बताइएको छ। 2076 असोजमा भने प्रहरीले आलमलाई राजपुर क्षेत्रबाट पक्राउ गरेको थियो। जतिबेला रौतहट प्रहरी प्रमुख थिए भूपेन्द्र बहादुर खत्री। खत्री हाल प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी छन्। आलम पक्राउपछि उनका समर्थकले जिल्ला प्रहरी कार्यालय अगाडि नै प्रदर्शन गरेका थिए। दर्शक महानुभावहरू, जिउँदै मान्छेहरूलाई जलाउने नेता नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई सर्वोच्च अदालतले दिएको सजायबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 7 जनालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डे सहित 7 जनालाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासले हिजो तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार डाक्टर इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मालाई थुनामुक्त गर्न अस्वीकार गरेको हो। सर्वोच्च अदालतले यस सम्बन्धी मुद्दामा यसअघि उच्च अदालत पाटनले दिएको आदेश सदर गरिदिएको छ। प्रतिवादीहरू उप किटानी जारी रहेको निजहरूले एक अर्कालाई पोल गरी गरेको बयानको बेहोरा, पीडितहरूको घटना विवरण कागज समेतका तत्काल प्राप्त मिसिल प्रमाणका आधारमा निजहरूलाई मुद्दा पूर्वपक्षका लागि मुलुकी फौजदारी कार्य समिति कार्यविधि संहिता 2064 को दफा 67 बमोजिम थुनामा राख्ने गरी उच्च अदालत पाटनबाट 2080 मङ्सिर 15 गते भएको आदेश बेरितको नदेखिँदा परिवर्तन गरिरहन परेन आदेशमा उच्च अदालतले भनेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले यसअघि पूर्वपक्षका लागि थुनामा पठाउन दिएको आदेश विरुद्ध टोपबहादुर रायमाझी लगायतले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। पुनरावेदनमाथिको सुनवाईपछि सर्वोच्चले उच्च अदालतकै आदेश सदर गरेको हो। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता आङटाबा शेर्पालाई भने रु 30 लाख नगद वा सो बराबरको जेठा जमानतमा वा बैंक जमानत गरी धरोटीमा छाड्न आदेश दिएको छ। त्यस्तै अदालतले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा आरोपी मध्ये जिल्ला अदालतमा भएको थुनचेक बहसमा इन्कारी बयान दिएका जिमा शेर्पेनी, तेन्जी पुटिन शेर्पेनी, पेम्बा शेर्पा, जिमा शेर्पा, लम्पोवा शेर्पा र सोनी शेर्पालाई पूर्वपक्षका लागि थुनामा राख्ने उच्च अदालत पाटनको आदेश बदर गरेको छ। आदेशमा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरिएको गोविन्द कुमार चौधरीलाई रु 10 लाख धरोटीमा छाड्न आदेश दिएको छ। यसैबीच चौधरीकी पत्नी निजु चौधरीले मोरङको कसेनीको जग्गा नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य अभियुक्त केशव प्रसाद दुलालले भनेका व्यक्तिको नाममा पास गरेको पाइएकोले पूर्वपक्षका लागि थुनामा राख्ने उच्च अदालतको आदेश बदर गर्दै रु 10 लाख नगद वा त्यस बराबरको जेठा जमानत वा बैंक जमानामा छाड्न आदेश दिएको हो। सर्वोच्च अदालतले यसअघि उच्च अदालत पाटनले रु 10 लाख धरोटीमा छाड्न आदेश दिएका केन्द्रीय हज समितिका तत्कालीन अध्यक्ष शमशेर मियालाई पनि साधारण तारिकमा छाड्न आदेश दिएको छ। पीडितहरूले मियालाई रकम दिएको भनेर नाम उल्लेख नगरेको, उनको इन्कारी बयान दिएको र कसैले पनि मियाको नाम पोल नगरेको रु 10 लाख धरोटी लिने उच्च अदालतको आदेश बदर हुने ठहर गरेको सर्वोच्च अदालतले जानकारी दिएको छ। दर्शकबिन, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 7 जनालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको हो। दर्शकबिन, यसैबीच यता कानुन विपरीत उपलब्ध गराएका PSO 24 घण्टा फिर्ता गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। गृह मन्त्रालयले वरिष्ठ व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 र अन्य प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूले उपलब्ध गराइएका सुरक्षाकर्मीहरू बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मीहरू फिर्ता गर्न निर्देशन दिएको छ। 24 घण्टाभित्र फिर्ता बोलाई त्यसको विवरण उपलब्ध गराउन नेपाल प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयलाई निर्देशन दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै गृह मन्त्रालयले वरिष्ठ विशिष्ट व्यक्तिहरूको जिल्ला भ्रमण लगायतका कार्यक्रममा सुरक्षा उपलब्ध गराउँदा कार्यविधिको व्यवस्था पूर्ण पालना गर्न र गराउन र सुरक्षा चुनौती विश्लेषण गरी मन्त्रालयबाट थप निर्देशन भएको अवस्थामा बाहेक कार्यविधि विपरीत अगुवा पछुवा उपलब्ध नगराउन पनि दुवै प्रहरी सङ्गठनलाई निर्देशन दिएको छ। मन्त्रालयले यसरी खटिएका सुरक्षाकर्मी फिर्ता नभएमा खटिने सुरक्षाकर्मीको तलब रोक्का गर्न र फिर्ता नगर्ने पदाधिकारीको नाम सार्वजनिक गर्ने प्रयोजनका लागि मन्त्रालयमा विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री स्तरीय निर्णयपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। वरिष्ठ सल्लाहकारहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077लाई समय अनुकूल परिमार्जनको गृह कार्य भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको प्रस्तावपछि सहकारी बारे फास्ट ट्र्याकमा कानुन बनाउने मन्त्री परिषदले निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रस्तावमा सरकारले सहकारी सङ्कट र बचतकर्ताहरूले बेहोर्नु परेका समस्या समाधानका लागि छुट्टै कानुनी प्रावधान गर्ने निर्णय गरेको छ। यसैबीच गृहमन्त्री रवि लामिछानेले लिखितम प्रस्ताव प्रस्तुत गरेपछि मन्त्रीपरिषदको हिजोको बैठकले तत्काल कानुन व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। सहकारीहरूको समस्या अहिलेका कानुनहरूबाट मात्र समाधान नहुने देखिएपछि रकम फिर्ता गर्ने सहित बचतकर्ताहरूको रकमको सुरक्षा गर्न संयन्त्रहरू आवश्यक पर्ने भएकाले त्यसका लागि कानुनी प्रावधान गर्ने निर्णय भएको मन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार मन्त्री परिषदको फास्ट ट्र्याकबाट कानुन बनाउने निर्णय गरिएको छ। मन्त्री रवि लामिछानेले सञ्चालकहरूको जायज बिक्री गरेर भए पनि बचतकर्ताको पैसा फिर्ताका लागि कानुन पर्याप्त नरहेको भन्दै फास्ट ट्र्याकबाट कानुन बनाउन मन्त्रीपरिषदमा प्रस्ताव गरेका थिए। उनले हिजो प्रधानमन्त्री र मन्त्रीपरिषदका सदस्यहरूलाई पत्र लेख्दै तत्काल कानुन बनाउने निर्णय गर्न ध्यान आकर्षण गराएका थिए। पत्रमा भनिएको छ, सरकारले सञ्चालन अनुमति दिएका सहकारीमा जनताले बचत गरेका हुन्, त्यसैले बचतकर्ता जनताको बचतको सुरक्षा गर्नु सरकारको जिम्मेवारी हो। सजिलै सिंहदरबार छिर्न पाउने उद्योगी व्यापारीको कुरा त सुन्यौ, तर सिंहदरबार छिर्न नपाउने गरिब जनताको आवाज पनि सँगै सुनौ, त्यो पनि तिनले सिंहदरबार घेर्नु अघि नै गृहमन्त्री रवि लामिछानेले पत्रमा यस्तो उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आङटावा शेर्पालाई 30 लाख धरोटीमा छोड्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व सांसद एवं काङ्ग्रेसका नेता आङटावा शेर्पालाई 30 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएको छ। बिहिबार न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गनाको संयुक्त इजलासले शेर्पालाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गर्दै 30 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको हो। त्यस्तै शमशेर मियाको हकमा 10 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको छ। निवेदक प्रतिवादी विक्रम भन्ने गोविन्द कुमार चौधरीको हकमा भने मुद्दा पूर्वपक्षको लागि थुनामा नै राख्नुपर्ने सम्मनको अवस्था नदेखिएकाले निजलाई मुद्दा पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी उच्च अदालत पाटनको आदेश बदर गर्दै 10 लाख धरोटीमा छाड्ने आदेश दिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। उहाँले भन्नुभयो, उनले भनेका छन्, निवेदक प्रतिवादी शमशेर मियाको हकमा हेर्दा जाहेरीवाला एवं घटना विवरण कागजात गर्ने पीडितहरूको निजलाई कुनै रकम दिएको भनी नाम उल्लेख नगरेको यी प्रतिवादीले अधिकार प्राप्त अधिकारी र सुरु अदालत समक्ष कसुरमा इन्कारी रही बयान गरे। कुनै पनि सहप्रतिवादीले निजलाई पोल गरेको पनि नदेखिएको स्थितिमा त्यहाँ अदालतबाट मिति 2080 8/15 निजबाट रु 10 लाख रुपियाँ नगद धरोटी जमानत वा बैंक जमानत लिने गरी भएको आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को रोहमा बेरितको देखिँदा बदर गरिएको छ। प्रस्तुत मुद्दामा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी निज प्रतिवादी शमशेर मियालाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 69 बमोजिम साधारण तारिकमा राखी मुद्दाको पूर्वपक्ष गर्नु भनेर भनिएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री भीम रावलले पदमा बस्नेहरूले नै जनताको सञ्चयमाथि लुट मचाएको भन्दै रवि लामिछानेलाई गम्भीर आरोप लगाएका छन्। एक कार्यक्रमका क्रममा सम्बोधन गर्दै उनले सहकारी ठगी प्रकरणमा हजारौं मानिस सडकमा रोइरहेको बताउँदै उनले यस्तो बताएका हुन्। उनले यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि प्रश्न उठेपछि छानबिनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध तथ्यसङ्गत तरिकाले विषयहरू बाहिर आएको उनको दावी छ। यदि कोही व्यक्ति निर्दोष हो भने निष्पक्ष छानबिनबाट प्रमाणित हुनुपर्ने उनले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको आरोपमाथि निष्पक्ष छानबिनमा मार्ग प्रस्तुत गर्नुपर्नेमा उल्टै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्दोष भनेर क्लिन चिट दिएको भन्दै आपत्ति जनाएका छन्। उनले के प्रधानमन्त्री अनुसन्धान अधिकृत हो भन्दै प्रश्न गर्दै प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले कानुनी शासनको उल्लङ्घन गरेको उनको दावी छ। मिटर ब्याजी सामन्तवादको नाङ्गो रूप भए तापनि सरकारले कारवाही नगरेको उनको ठहर रहेको हो। अहिले सहकारीको कुरा आइरहेको छ। सहकारी पीडित हजारौं मानिसहरू आज रोइरहेका छन्। यो करोडौँमा होइन अरबौंमा लुटमट्टाइ मचाइएको छ। ठूला पदमा बस्नेहरूले जनताको सञ्चयमाथि मनपरी गरेर अरबौं रुपियाँको अपचलन गरेका छन्। नेता भीम रावलले भने गृहमन्त्रीको बारेमा कुरा उठेको छ, रवि लामिछानेजीको बारेमा छानबिनको कुरा उठेको छ। उहाँ मैले यहाँबाट उहाँ दोषी हुनुहुन्छ, जेल पठाउनुहोस् भनेर भनेको होइन। उनले भने तर यत्रो पदमा बसेको व्यक्तिको बारेमा कैयौँ कुराहरू तथ्यसङ्गत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन उनले प्रश्न उठाएका छन्। साथै अहिले गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा संलग्न रहेको विषय प्रचार प्रसार गरेकै भरमा एकजना युवकले विष सेवन गर्नुपर्ने अवस्था सिर्जना भएको भन्दै उनले आपत्ति समेत जनाएका थिए। विगतमा सञ्चारकर्मीमा म सांसदमा प्रतिपक्षमा रहँदा लामिछानेले यस्ता विषयमा खरो ढङ्गले विषय उठाउने गर्ने गरेको स्मरण गराउँदै उनले गृहमन्त्रीको विरुद्ध बोलेको लेखेकै भरमा विष खानुपर्ने अवस्था नआउनु दुखद रहेको समेत बताएका छन्। एउटा कुनै नागरिकले स्नातकोत्तर अध्ययन गर्ने नागरिकले गृहमन्त्रीको बारेमा सहकारी सम्बन्धी गम्भीर कुरा उठिसकेपछि यसको छानबिन गर्नुपर्दछ भनेर कसैले सामाजिक सञ्जालमा लेखेको कुरालाई उनले अरू साथीहरूलाई पठाएकोमा प्रहरीले साइबर ब्युरोमा बोलाएर धम्काउँदाखेरि निजले त्यही साइबर ब्युरोको कार्यालय अगाडि विष सेवन गरेको भन्ने समाचार आइरहेको छ भनेर उनले भनेका थिए। दर्शकबिन, तर रवि लामिछानेलाई फसाउन त्यो कुरा झुटा भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेका कारण अन्य सहकारी ठग्ने विरुद्ध पनि मुद्दा नचलेको प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। नेपाली काङ्ग्रेसले अवरोध गरेका कारणले अधिवेशन अन्त्य गर्नु पर्यो भन्ने जुन भनाइ छ नि, उनले भने कमसेकम त्यो पार्टीले त्यस्तो कुरा नगरोस् जसले सांसदका बैठक अवरोध गर्नेमा गोल्ड मेडल प्राप्त गरेको छ भन्दै एमाले आरोप लगाएका छन्। सांसद अवरोधमा उहाँहरू त स्वर्ण पदक विजेता हो, हामी त छेउछाउ पनि पुग्दैनौँ। यसैबीच प्रतिनिधि सभाको तेस्रो अधिवेशन सहकारी बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिका लागि प्रमुख प्रतिपक्षी काङ्ग्रेसले गरिरहेको मागका बीच सकिएको छ। काङ्ग्रेसले संसदीय छानबिन समिति गठन नभएपछि सदनका काम कारबाहीमा अवरोध गरेपछि सरकारले अधिवेशन अन्त्यको सिफारिस गरेको थियो। काङ्ग्रेसले आगामी बजेट अधिवेशनमा पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्न समितिको मागलाई अझ कडाइका साथ उठाउने घोषणा गरेको छ। रवि लामिछानेका कारण सहकारी रकम ठग्ने अन्य व्यक्ति विरुद्ध पनि मुद्दा नचल्ने अवस्था आएको भन्दै काङ्ग्रेसले आफ्नो मागलाई थप कडाइका साथ उठाउने बताइएको छ। रूपन्देहीको सुप्रिम सहकारीबाट कानुन विपरीत रकम लिएर रवि लामिछानेले गोर्खा मिडियामा लगाएको प्रमाण प्राप्त हुँदा पनि प्रहरीले मुद्दा दायर नगरेको भन्दै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। रवि लामिछानेले जसरी प्रक्रिया पूरा नगरी सहकारीको बचत लिने र फिर्ता नगर्ने अपचलन गर्ने विरुद्ध मुद्दा नचल्ने अवस्था भएकाले काङ्ग्रेसले सांसदको आगामी अधिवेशनमा अझ कडाइका साथ आफ्नो माग उठाउने उनले घोषणा समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्डसँगको सहयात्रा बलियो छ, यसलाई बोक्नु माधवजीको कर्तव्य भएको नेकपा एमालेका नेता विष्णु पौडेलले बताएका छन्। काङ्ग्रेससँगको गठबन्धन ठिक बाटोमा जाँदै छैन, त्यसबाट मुलुकलाई ठिक ठाउँमा लैजान सकिन्न भन्ने सत्यबोधपछि यो नयाँ सत्ता यात्रा तथा सहयात्रा आरम्भ भएको हो। नयाँ सहयात्रा नयाँ मूल्य मान्यता विश्लेषण र निष्कर्षको जगमा खडा भएर अगाडि बढेको उनले बताएका थिए। एमालेका उपाध्यक्ष समेत रहेका नेता विष्णु पौडेलले भने गरेको यो अन्तर्वार्ता पछिको सत्ता समीकरणका सम्भावित सङ्कटबारे केन्द्रित छ। काङ्ग्रेस माओवादीको गठबन्धन ढालेर एमाले माओवादीको गठबन्धन पुनर्स्थापित गर्न लाग्ने नेतामध्ये पौडेल एमालेका तर्फबाट महत्त्वपूर्ण पात्र रहेको बताइएको छ। के फेरि प्रधानमन्त्री प्रचण्डको सत्ता नेतृत्व सङ्कटमा पर्न तथा धकेल्न खोजिएको हो? यदि हो भने त्यसको आधार के हो भन्ने उनीलाई प्रश्न गरिएको थियो। यसैबीच उनले भने हल्लाहरू उत्पादन हुनु नेपाली राजनीतिको विशेषता भएको छ, तर जति तोड्न भत्काउन कोसिस भए तापनि ती प्रयासहरू सफल हुँदैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र तपाईँका अध्यक्ष केपी शर्मा ओलीको बीचमा अबको प्रधानमन्त्री को बनाउने भनेर छलफल सुरु भएको गाईगुई व्यापक छ त। एमाले आफ्नो पहलमा निर्माण भएको सहयात्रा अगाडि बढाउन छाडेर अर्को बाटो लिने भूल गर्दैन। हामी कुनै पनि प्रयासलाई त्यसको कोर्स पुर्याउन दिने छैनौँ, दिन्छौँ, उनले भने। दायाँ बायाँ नलाग्ने विष्णु पौडेलले बताएका छन्। विगतमा हाम्रो अध्यक्ष र प्रचण्डजीको बीचमा अवरोधपूर्ण सम्बन्ध रह्यो। कतिपय अवस्थामा तिताकता कटुकता बढ्दै निषेधको तहसम्म पुग्यो। फेरि विश्वासको जगमा फर्काउने ठूलो प्रयास भएको छ। त्यसले गर्दा उहाँहरूले एक अर्कालाई विश्वास ल्याउनका लागि त्यस्तो अभिव्यक्ति दिनु अन्यथा हो, त्यस्तो सामान्य हो, उनले बताएका छन्। नेकपा एमाले आयोजना गरेको गोदावरीको कार्यक्रममा दुई नेताले दिएका अभिव्यक्तिको भाव समान थियो। यो सरकारलाई वाम सरकार भनेर ब्रान्डिङ गर्नु हुँदैन। यहाँ लिबरलक देशभक्त जनपक्षी अरू शक्ति पनि सामेल छन्। अहिले देशलाई वाम एकता होइन, स्थायित्व, सुशासन र समृद्धि चाहिएको हो। अहिले वाम एकता बोकेर यी लक्ष्यमा जान नसकिने उनले बताउँदै प्रचण्डसँगको सहयात्रा बलियो छ, यसलाई बोक्नु माधवजीको कर्तव्य भएको समेत एमालेका नेताले बताएका छन्। दर्शकबिन, तर यता भने प्रचण्ड नै आफ्नो सत्तारूढ दल गठबन्धनमा विश्वस्त नभएको खुलासा भएको छ। काङ्ग्रेससँगको गठबन्धन तोडेर गएको फागुन 21मा एमालेसँग नयाँ गठबन्धन गर्दा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लागेको हुँदो म बेला बेलामा उथलपुथल ल्याउन माहिर छु।
मैले जति कूटनीतिको राजनीति गर्न कसैले पनि जानेको छैन, तर तत्कालीन अवस्थालाई मात्र केन्द्रमा राखेर कदम चाल्ने प्रचण्डको बानीले आज फेरि उनी एकपटक सङ्कटको घेरातिर डोरिरहेको देखिएको छ। प्रचण्ड हिजो काङ्ग्रेससँगको गठबन्धन सरकारको प्रधानमन्त्री हुँदा सहज तरिकाले काम गर्न पाइन भनेका थिए। आज केपी शर्मा ओलीको छायामा बसेर काम गर्दा त्योभन्दा सहज पक्कै पनि भएको छैन भनेर विश्लेषणहरू गर्न थालिएको छ। यसैबीच प्रचण्ड यति बेला आफ्नो रागले आफै कुम्चिने मरिजको अवस्थामा पुगेका छन् भने आफैले रोजेर बनाएको गठबन्धन कसलाई के भन्ने नभनौँ भन्ने गठबन्धनको भविष्य दिनदिनै धर्मनाउँदै गएको छ। यति बेला प्रमुख प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दल नै यो गठबन्धन र सरकारको विषयमा ढुक्क नदेखिएको बताइएको छ। सहकारीको रकम हिनामिनाको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई स्वार्थ बाँझिने गरी गृह मन्त्रालयको जिम्मेवारी दिएपछि गठबन्धन सरकारको भविष्य धरापमा परेको बताइएको छ। यता रासपालाई मात्रै थुमथुमाएर पनि वर्तमान गठबन्धन र सरकार जोगिने छैन, बरु गठबन्धन छाड्ने तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नझुक्ने पक्षमा रहेको एकीकृत समाजवादी पार्टी अहिले शक्तिशाली देखिएको छ। उसलाई पनि सँगै लैजानुपर्ने बाध्यता प्रचण्ड सामु छ। रवि लामिछानेमाथि काङ्ग्रेस मात्र खनिएको छैन, सत्तापक्षका नेताहरू समेत लागेका छन्। सत्ता समीकरणका कारणले मात्र उनीहरू काङ्ग्रेस जसरी सार्वजनिक हुन सकिरहेका छैनन्। केही समय पहिले रविको पक्षमा खुलेर वकालत गर्ने ओलीले नै अहिले दृष्टिकोण परिवर्तन गरिसकेका छन्। स्वयं प्रचण्ड नै सत्ता जोगाउन रविका पक्षमा उभिएका हुन् भन्ने प्रश्न छ। दर्शक महानुभावहरू, अन्तत यति बेला प्रचण्ड नै सत्तारूढ दल गठबन्धनप्रति विश्वास नभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कोशीका मुख्यमन्त्री केदार कार्कीले संकल्प प्रस्तावको निर्देशन नमान्ने भएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभाले पारित गरेको संकल्प प्रस्तावको निर्देशन नमान्ने बताएका छन्। वैशाख 7 गतेको प्रदेशसभा बैठकले संकल्प प्रस्ताव पारित गरेको थियो। मुख्यमन्त्रीलाई सरकारमा सहभागी रहेको दलले समर्थन फिर्ता लिएको सो अवधिदेखि एक महिनाभित्र विश्वासको मत लिन निर्देशन दिएको थियो। तर त्यो संकल्प प्रस्ताव नमान्ने सहितको पत्र उनले बिहिबार प्रदेशसभा सचिवालय सहित मन्त्रालय र अन्य निकायमा पठाएका छन्। सचिवालय मार्फत उनले पत्र पठाएका हुन्। प्रदेशसभा सचिवालयले प्रदेश सरकारमा अल्पमतमा परेको सन्देशसहित संकल्प प्रस्ताव पारित भएको जानकारी प्रदेशसभाको प्रदेश प्रमुखको कार्यालय र मुख्यमन्त्री कार्यालयलाई पठाइसकेको छ। त्यो पत्रपछि मुख्यमन्त्रीको सचिवालयले अर्को काउन्टर पत्र पठाएको हो। मुख्य न्यायाधिवक्ताको धारणा उद्धृत गर्दै पत्र पठाएको छ। मुख्यमन्त्री कार्कीका निजी सचिव भूपेन्द्र खनालको हस्ताक्षर रहेको पत्रमा मुख्य न्यायाधिवक्ता रूपेश कोइरालाले मुख्यमन्त्रीलाई दिएको रायसहितको पत्र प्रदेशमा सचिवालय, मन्त्रालय र अन्य निकायमा पठाइएको हो। मुख्य न्यायाधिवक्ता कोइरालाले बहुमत सदस्यले पारित गरेको संकल्प प्रस्ताव मुख्यमन्त्रीले मान्न नपर्ने, राजीनामा दिन नपर्ने र विश्वासको मत पनि लिन नपर्ने राय दिएका छन्। दर्शकबिन, यसैबीच यता विद्यालय समयमा अन्यत्र काम गर्ने शिक्षकलाई कारबाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाले विद्यालय समयमा अन्यत्र काम नगर्न शिक्षकलाई चेतावनी दिएको हो। काठमाडौँ महानगरको शिक्षा विभागकी निमित्त प्रमुख सरस्वती पोखरेलले एक सूचना जारी गर्दै महानगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई यस्तो चेतावनी दिएकी हुन्। महानगरपालिकाभित्रका विद्यालयहरूलाई विद्यालयको नियमित पठन पाठनमा प्रभावित हुने गरी विद्यालय समयभित्र एससीको उत्तर पुस्तिका परीक्षण गर्ने लगायत कार्यमा नपठाउन भनेको हो। शिक्षकहरूलाई समेत यस्तै सूचनाका आधारमा माने विद्यालय समयभित्र विद्यालयको नियमित पाठन पाठनमा प्रभावित हुने गरी अन्यत्र काममा संलग्न नहुन सचेत गराएको हो। त्यस्तो गरेको पाइएमा प्रचलित ऐन कानुन बमोजिम कारबाही गरिने चेतावनी काठमाडौँका मेयर तथा काठमाडौँ प्रशासनले चेतावनी दिएको छ। विद्यालय समयमा अन्यत्र काम गर्ने शिक्षकलाई कारबाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी दिएको हो। दर्शकबिन, यसैबीच यता कक्षा 12 को परीक्षा आज शुक्रबारदेखि देशभर एकैसाथ सुरु हुने भएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा वैशाख 26 गते सम्पन्न हुनेछ। परीक्षाको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। उनले सबै विद्यार्थीहरूलाई निर्धक्क भएर परीक्षामा सहभागी हुन आग्रह गरेका छन् भने उनका अनुसार यस वर्ष परीक्षामा नियमिततर्फ 1,96,914 छात्र र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थीहरू सहभागी हुने भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी हुने भएका छन्। देशभरका 5,000 5542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुने बताइएको छ। परीक्षाका लागि बोर्डले देशभर 1525 परीक्षा र देशबाहिर जापानमा एक गरी कुल 1526 परीक्षा केन्द्रमा निर्धारण गरेको उनले जानकारी दिएका छन्। सबैभन्दा बढी काठमाडौँमा 144 र मनाङ मुस्ताङमा एक एकवटा परीक्षा केन्द्र निर्धारित गरिएको छ। पहिलोपटक बोर्डले यस वर्ष स्वचालित स्ट्यान्डम प्रक्रियाबाट काठमाडौँका परीक्षा केन्द्रमा निर्धारित गरेको छ। परीक्षा सञ्चालनका लागि केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, कर्मचारी कार्यालय सहयोगी गरी 34,171 जनशक्ति र 18,300 प्रहरी परिचालन गरेको बताइएको छ। परीक्षाका लागि आवश्यक पर्ने उत्तर पुस्तिका लगायतका सामग्री परीक्षा केन्द्रहरूमा पुर्याउने कार्य सम्पन्न गरिसकेको छ भने यस वर्ष पनि प्रश्नपत्र अनलाइनबाट पठाइने भएको छ। इमेलबाट प्रश्नपत्र पठाउँदा टाइम पासवर्डको व्यवस्था गरिएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनमा सेना परिचालन गर्न स्वीकृत प्रदान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 15 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य उपनिर्वाचनमा नेपाली सेना परिचालनका लागि स्वीकृत प्रदान गरेको छ। स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा उपनिर्वाचन सम्पन्न गर्नका लागि सुरक्षा निकायहरू सामान्यात्मक रूपमा परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषदको यही वैशाख 10 को बैठकको सिफारिसका आधारमा मन्त्रिपरिषदले सोही दिन निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यही वैशाख 10 गतेको सिफारिसका आधारमा उपनिर्वाचनमा नेपाली सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गुणस्तरहीन च्याउच्याउ बेच्ने चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिमाना गरिएको छ। काठमाडौँ महानगरपालिकाले गुणस्तरहीन च्याउच्याउ भेटिएपछि चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिमाना गरेको छ। गुणस्तरहीन च्याउच्याउ भेटेपछि काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागले जरिमाना गराएको हो। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिमको कसुर देखिएको जनाउँदै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिमाना गरिएको हो। वैशाख 12 गते तोकिएको जरिमाना कम्पनीले 7 दिनभित्र बुझाइसक्नुपर्नेछ। महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते च्याउचो जफत गरिएको थियो। 2080 सालको चैतमा उत्पादित 60 ग्राम तौल भएका अधिकतम बिक्री मूल्य 20 रुपियाँ पर्ने ब्याच नम्बर ALYL 23 का च्याउचौ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। यसरी पठाइएको नमुनामा कम्पनी र उत्पादनको वित्त विवरण गोप्य राखिएको थियो। 7 गते प्रयोगशालामा दिएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको हो। प्रयोगशालाको रिपोर्ट आउनु अघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्राविधिक अनिल बस्नेत र अशोक प्राजुलीले निम्न गुणस्तरको तेल प्रयोग गरेर च्याउच्याउ फ्राई गरिएको हुन सक्ने, कच्चा पदार्थ निम्न गुणस्तरको हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले गुणस्तरको विवरण लेख्दै भनेको छ, खैरो रङको चाउचाउमा गाढा खैरो र काला धब्बा थिए। दर्शक महानुभावहरू, अन्तत काठमाडौँ महानगरपालिकाको यो एक्सनलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सरकारी अस्पतालका स्वास्थ्यकर्मीलाई निजी अस्पतालमा काम नगर्न निर्देशन दिइएको छ। सरकारले सरकारी अस्पतालका स्वास्थ्यकर्मीहरूलाई निजी अस्पतालमा गएर काम गर्न र प्रचार प्रसार गर्न रोक लगाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना मातहतका सबै प्रतिष्ठान, विभाग तथा अस्पताललाई पत्र पठाउँदै कार्यालय समयमा निजी अस्पताल, नर्सिङ होम, क्लिनिक, मेडिकलमा काम गर्न नगर्न निर्देशन दिएको हो। मन्त्रालयले अन्तर्गतका निकायमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीले कार्यालय समयमा सरकारी स्वास्थ्य संस्था बाहेकका निजी स्वास्थ्य संस्थाहरूमा काम गर्ने र सो प्रयोजनका लागि विज्ञापन समेत गराउनु प्रचलित कानुन नैतिकता, व्यक्तिगत आचरण विपरीत हुने हुँदा सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मी एवं कर्मचारीले आफ्नो पदीय मर्यादा, व्यक्तिगत आचरण एवं पेसागत अनुसरणमा रही जिम्मेवारी निर्वाह गर्नु यो निर्देश जारी गरिएको छ, मन्त्रालयले भनेको छ। दर्शकबिन, यसैबीच यता रुसी सेनामा भएका नेपाली फिर्ताको माग गर्दै डाक्टर गोविन्द केसीले राजदूतलाई ज्ञापन पत्र बुझाउँदै आन्दोलन गरेका छन्। चिकित्सक शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले रुसी सेनामा भएका नेपालीहरू फिर्ता ल्याउन माग गर्दै नेपालका लागि रुसका राजदूतलाई ज्ञापन पत्र बुझाएका हुन्। रुसी सेनामा नेपालीको भर्ती रोक्न र भएका नेपाली फिर्ताको माग गर्दै डाक्टर गोविन्द केसीले बिहिबार ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा उनले रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता पठाऊ, घाइतेहरूको उपचार गर्न, मृतक घाइते तथा उनीहरूका परिवारलाई क्षतिपूर्ति दिन आग्रह गरेका छन्। भारत र युनाइटेड किङडम बाहेक तेस्रो देशमा भर्ना गर्नु नेपालको कानुन विपरीत भएकाले हामी रुसी सङ्घ संस्थालाई तथा थप भर्ती रोक्न सेनामा कार्यरतहरूलाई फिर्ता पठाउन आग्रह गर्दछौँ, ज्ञापन पत्रमा डाक्टर गोविन्द केसीले बताएका छन्। साथै डाक्टर गोविन्द केसी लगायत केही व्यक्तिहरूले नेपालीहरू भर्ती भएको विरोधमा रुसको दूतावास नजिकै प्रदर्शन समेत गरेका छन्। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 7 जनालाई थुनामा पठाउने सर्वोच्च अदालतको आदेशलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलम सहित 4 जनालाई जन्मकैद अदालतले पठाएको छ। जिउँदै इँटाभट्टामा मानिसहरूलाई मारेर तथा बोम पड्काएर आगो लगाएर मार्ने नेपाली काङ्ग्रेसका पूर्व मन्त्री समेत रहेका अफ्ताब आलम सहित 4 जनालाई जन्मकैद सजाय दिएको अदालतलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।